ख्रिस्ट अभिवादन सबैलाई जय मसीह। प्रिय मित्रहरू, मत्ती 24:6 पदमा यसरी लेखेको छ, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छ, तर अन्त्य त त्यति नै बेला हुँदैन। प्रिय मित्रहरू, यस वचनबाट हामी के एउटा कुरा जरुरी सुन्न बुझ्न जरुरी छ भन्दाखेरि, साँच्चै नै अहिले जुन खाडी मुलुकहरूमा जुन युद्धहरू भइरहेको छ अमेरिकासँग, इजरायलसँग, यो वचनहरू सुनेर धेरैले तपाईँहरूलाई भकाउन सक्छ कि ल यसरी भइरहेको छ, अब युद्ध हुन आँट्यो, ल अब हुन्छ भनेर यदि कसैले बहकाउँछ भने यो नै युद्ध चाहिँ यसको चाहिँ अन्त होइन। जब हामी यो युद्धहरू सुन्दैछौँ यसको अन्त चाहिँ होइन। अन्त चाहिँ जब एउटा हामी 3 पदमा हेऱ्यौँ भने चाहिँ साँच्चै नै येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ भनेर सोध्दै गर्दाखेरि प्रभु येशूले चाहिँ साँच्चै नै यो कुराहरू भन्नुहुनेछ, युद्धहरू हुनेछ, हल्ला सुन्नेछौ भनेर चाहिँ भन्नुभयो। तर अन्त चाहिँ यतिखेर नै हुने होइन। अन्त चाहिँ कसरी हुन्छ भन्दाखेरि यही मत्ती 24:14 यसरी लेखेको छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। अन्त कसरी हुनेछ भन्दाखेरि जबसम्म चाहिँ पृथ्वीको हरेक जातिले चाहिँ परमेश्वरको राज्य सुसमाचार चाहिँ सुन्दैन तबसम्म चाहिँ अन्त आउँदैन। जतिसुकै लडाइँ सुन्ने पनि, जतिसुकै के भन्छ, एउटा विश्वासीहरूलाई सतावट आए तापनि अन्त चाहिँ त्यतिखेर हुँदैन। यो चाहिँ अन्तको यो एउटा प्रसव वेदनाको सुरुवात मात्रै हो, तर अन्त त्यतिखेर हुन्छ। अन्त कतिखेर हुन्छ? जब चाहिँ सबै पृथ्वीका मानिसहरूले चाहिँ, कुलहरूले, जाति राष्ट्रहरूले चाहिँ सुसमाचार, प्रभु येशूको सुसमाचार सुन्दछ, अनि मात्रै चाहिँ यस पृथ्वीको अन्त्य आउँदछ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो विश्वासलाई बचाइराखौँ अनि परमेश्वरको वचनमा रहेर हामी अगाडि बढौँ, सुसमाचार सुनाउँ, सबै जातिलाई सुसमाचार सुनाउँ, साथीभाइ इष्टमित्रलाई जहाँ जस्तो सुकै छौँ हरेकलाई सुसमाचार सुनाएर चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले हरेक मानिसलाई बचाउने।